धेरै सत्रु लागेका छन् हैन, फुटाउन सकिन्छ कि भनेर त्यतातिर चाहिँ यो सम्भव छैन, त्यतातिर नलाग्नु।
तर
सबैतिर निराशा मात्रै भयो। त्यही तपाईँले भन्नुभएको जस्तो तपाईँले त सुगर फ्री मात्रै कुरा गर्नुभयो, यहाँ त जिराको पनि त्यही हाल छ, दालको पनि त्यही हाल छ, के को मात्रै कुरा गर्ने हो।
यो पद मलाई चाहिँदैन, काम गर्नलाई स्वर्णिम वाग्लेलाई पद चाहिँदैन। त्यसैले यसमा चाहिँ अरू पुराना पार्टीहरूको भयो क्या, तपाईँहरूको पनि फलानुलाई के पोलिट ब्युरोमा ल्याएन, वरिष्ठ नेता दिएन भन्ने। अब दुर्भाग्यवश यहाँ चाहिँ मैले नमागेको पनि त हुनसक्छ नि होइन, नचाहेको पनि त हुनसक्छ नि होइन। यहाँ सबै तपाईँले के अस्युम गरिदिनु भयो भने पार्टीमा लागिसकेपछि पदकै लागि हामथाप हुन्छ भन्ने, त्यस्तो छैन। हाम्रो एकदमै उन्नत समझदारीबाट गतिविधिहरू भइराखेका छन्। आवश्यकता परेको दिन बकाइदा चाहिँ पद पनि ल्याउला।
सरकारले आफैले गरेका निर्णय पनि कार्यान्वयन गर्न नसक्ने, दीर्घकालीन योजना पनि छैन, यो कहीँ केही पनि तालमेलै नभएको, केही पनि नभएको, कसैको नियन्त्रण पनि छैन, कसैको हस्तक्षेप पनि छैन।
साँच्चै भन्नुहुन्छ भने यो गठबन्धन छिटोभन्दा छिटो भत्किएन भने देश अरू ओह्रालो लाग्नेवाला छ, मुलुकमा चरम निराशा फैलिनेवाला छ र देशमा अर्को किसिमको यसले चाहिँ नि समस्या सिर्जना गर्न सक्ने मैले जोखिम देखेको छु। त्यस कारणले यो छिटोभन्दा छिटो यो गठबन्धन
त्यो एउटा 10 कक्षाको विद्यार्थीले एउटा काल्पनिक निबन्ध लेख भन्यो भने त्यो काल्पनिक निबन्ध चाहिँ त्यस्तो बन्न सक्ला होइन। भर्खरै म 1.5 घन्टा यहाँ रविजीसँग बसेँ होइन, हाम्रो यति सौहार्दपूर्ण सम्बन्ध छ, यति राम्रो समझदारी छ होइन। हामी लामो दूरीसम्म चाहिँ एकदमै चाहिँ उन्नत किसिमको समझदारीबाट मुलुकको हितमा काम गर्ने भन्ने चाहिँ हाम्रो एउटा सङ्कल्प छ। त्यसैले यी झिना टुटाउन खोज्छन्, झगडा गरेर गराउन खोज्छन् होइन, छिद्रहरू खोज्छन्। तर अब मेरो दुर्भाग्य, अब त्यो कुनै पात हल्लिनलाई पनि त हावा त चल्न पऱ्यो नि होइन। यहाँ त हावा पनि चलेको छैन, पात पनि हल्लिएको छैन, हावा पनि चलेको छैन। तर
यत्रो म्यासेज यत्रो साना एउटा टिकटकमा आयो भने पनि केपी ओली चट्ट जवाफ दिने मान्छे हुनुहुन्थ्यो, सानो समाचार आयो भने। यो त इन्टरनेसनलकै समाचार बन्यो, के होला त? देशको प्रधानमन्त्रीकै लगानी त्यहाँ छ भने भएको के हो त्यो जानकारी सदन बसेको बेला चट्ट आएर उहाँले हाँसी हाँसी सदनमा जानकारी दिए हामी खुसी हुन्थ्यौँ भन्ने हामीलाई लागेको थियो।
तपाईँहरूलाई के लाग्छ, केपी शर्मा ओली नबोल्नु, यो घटना यसरी तात्नु, एउटा सामान्य कार्यकर्ताले यो विषयमा प्रश्न राख्नु?
आजै सबै कुरा म यसमा डिपली गइसकेको छुइनँ। म राज्य व्यवस्था सुशासन समितिको सभापति पनि हो। यसलाई अध्ययन गरेर हामी के भएको रहेछ छलफलमा पनि ल्याउने कोसिस गर्छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
मलद्वारमा एउटा थोका जस्तो आउने, पिपहरू जाने, त्यो मलाई हैरान पारिसकेको थियो। कता कताबाट अब वैदिक आयुर्वेदिक बारेमा जानकारी पाउन थालेँ। मैले चाहिँ यहाँ वैदिक आयुर्वेदिकमा आएर उपचार गरेको छु।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नेपाली कङ्ग्रेस छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव पनि जितिसक्नुभयो। एउटा माननीय पनि हुनुहुन्छ, तर पार्टीमा अहिले पनि जिम्मेवारी विहीन हुनुहुन्छ। केन्द्रीय सदस्य पनि पार्टीले मनोनित गरेका छैन। तपाईँको पार्टी सभापतिसँग चाहिँ अन्तर्द्वन्द्व छ भन्ने अथवा गुटगत मनोवृत्ति बढ्दैछ भन्छन्, हल्ला छ, के भन्नुहुन्छ?
त्यो जस्तो वाहियात, त्यो एउटा 10 कक्षाको विद्यार्थीले एउटा काल्पनिक निबन्ध लेख भन्यो भने त्यो काल्पनिक निबन्ध चाहिँ त्यस्तो बन्न सक्ला होइन। भर्खरै म 1.5 घन्टा यहाँ रविजीसँग बसेँ होइन, हाम्रो यति सौहार्दपूर्ण सम्बन्ध छ, यति राम्रो समझदारी छ होइन। हामी लामो दूरीसम्म चाहिँ एकदमै चाहिँ उन्नत किसिमको समझदारीबाट मुलुकको हितमा काम गर्ने भन्ने चाहिँ हाम्रो एउटा सङ्कल्प छ। त्यसैले यी झिना टुटाउन खोज्छन्, झगडा गरेर गराउन खोज्छन् होइन, छिद्रहरू खोज्छन्। तर अब मेरो दुर्भाग्य, अब त्यो कुनै पात हल्लिनलाई पनि त हावा त चल्न पऱ्यो नि होइन। यहाँ त हावा पनि चलेको छैन, पात पनि हल्लिएको छैन, हावा पनि चलेको छैन। तर धेरै सत्रु लागेका छन् होइन, फुटाउन सकिन्छ कि भनेर त्यतातिर चाहिँ यो सम्भव छैन, त्यतातिर नलागोस् भन्ने छ।
तर यत्रो समय बित्दा पनि केन्द्रीय सदस्य मनोनित हुन नसक्नुमा चाहिँ के छ? किन केन्द्रीय सदस्य?
त्यो सक्ने र नसक्ने होइन, हाम्रो समझदारीबाट नै सबै कुराहरू भइराखेका छन्। समझदारीबाट सबै कुरा। मलाई एउटा सांसद त यहाँ भ्याइ नभ्याइ छ र पार्टीको काम त मैले गरिराखेको छु नि होइन। अघि भर्खर भने तनहुँको जिम्मा, राष्ट्रिय संसदको जिम्मा, अन्तर्राष्ट्रिय जिम्मेवारीहरू यति सरा हुँदाखेरि अहिले पार्टीमा अब बिस्तारै मैले पार्टीमा अस्ति नीति मन्थनको नेतृत्व चाहिँ लिएँ, अब होइन त्यो हुँदैछ। यो सबै समझदारीबाट नै भइराखेको छ। यो पद मलाई चाहिँदैन, काम गर्नलाई स्वर्णिम वाग्लेलाई पद चाहिँदैन। त्यसैले यसमा चाहिँ अरू पुराना पार्टीहरूको भयो क्या, तपाईँहरूको पनि फलानुलाई के पोलिट ब्युरोमा ल्याएन, वरिष्ठ नेता दिएन भन्ने। अब दुर्भाग्यवश यहाँ चाहिँ मैले नमागेको पनि त हुनसक्छ नि होइन, नचाहेको पनि त हुनसक्छ नि होइन।
यहाँ सबै तपाईँले के अस्युम गरिदिनु भयो भने पार्टीमा लागिसकेपछि पदकै लागि हामथाप हुन्छ भन्ने, त्यस्तो छैन। हाम्रो एकदमै उन्नत समझदारीबाट गतिविधिहरू भइराखेका छन्। आवश्यकता परेको दिन बकाइदा चाहिँ पद पनि ल्याउला, तर पद नलिइकनै जुन स्वतन्त्रताका साथ धेरै जिम्मेवारीहरू लिन सकिया छ, गर्न सकिया छ, त्यो त छ।
जस्तो तपाईँहरू मिसन थोरै थोरै जोड्न चाहेँ, जस्तो तपाईँहरू मिसन 84 भन्दै हुनुहुन्छ, मिसन 84को सुगार रटानमा हुनुहुन्छ, तर मतदाताहरू मिसन 84सम्म देशमा होलान् कि नहोलान् भन्ने विकराल अवस्था छ।
ल अब
कसरी हेर्नु भएको छ एउटा अर्थशास्त्रीको नजरमा?
यो गम्भीर विषय नै हो। यसमा हाम्रा हालैका आमसभाहरूमा पनि यो कुराहरूमा हामीले उठाएकै छौँ। यसलाई अहिले फ्याट्ट यस्तो अब ए देशै रित्तिन्छ कोही पनि हुँदैन भन्ने त्यो एकदम गैर जिम्मेवारपूर्ण किसिमले कुरा गर्नु पनि भएन। कति साथीहरू फर्कनुहुन्छ, तर अब मूल राजनीतिको मकसद चाहिँ के हुनुपर्छ भन्दाखेरि आशा जगाउनु पर्यो र त्यो आशा पनि त्यो भाषणबाट होइन कि अब यी आधारहरूमा टेकेर देशमा चाहिँ भविष्य छ, आशा हामी देखाउन सक्छौँ भनेर त्यो सुशासनको एजेन्डा। अहिले धेरै फ्रस्ट्रेसन त यो विगत 20-30 वर्षको यो कुशासनप्रतिको रोष हो नि त, आक्रोश हो। र हाम्रो त्यो कहाँ गएर जोडियो भने हाम्रो जनसाङ्ख्यिक बनोटसँग, तरुण जनसाङ्ख्यिक बनोट छ, उनीहरूको आकाङ्क्षा फरक छ, अनि यो कनेक्टिभिटीसँग पनि जोडियो। हात हातमा मोबाइल फोन छ, दुनियाँमा के भइरहेछ सबले देखाएका छन् भनेपछि यो सबै के यहाँको कुशासनप्रतिको वितृष्णा, दुनियाँमा के भइरहेछ भन्ने कुराको ज्ञान र त्यो एसपिरेसन भन्छौँ नि हामीले होइन, आकाङ्क्षा, त्यो पनि भयो। शिक्षित युवा जमात चाहिँ श्रम बजारमा आछ, समाजमा आइराखेको छ भनेपछि यो सबैको र आवागमन पनि फ्री छ है। बाहिर अब पहिला पासपोर्ट पाउनै गाह्रो हुन्थ्यो इत्यादि भनेपछि अहिले डिमान्ड पनि छ नेपाली लेबरको र पढ्नको लागि पनि अवसरहरू खुलेका छन् होइन। कतिले त कति धनी राष्ट्रहरूले यसलाई बिजनेसकै रूपमा पनि प्रमोट गरिराखेका छन्। यो सबैलाई हामीले एकाङ्गी ढङ्गले होइन कि एकीकृत सर्वाङ्गीण रूपमा चाहिँ ट्याकल गर्नुपर्छ। र तर समग्रमा एउटै मेरो सन्देश चाहिँ तिहारको मुखमा के छ भने आशा जगाउने, सार्थक आशा जगाउने राजनीति हामीले गर्नुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टी त्यही बाटोमा छ।
होइन, भित्र मेरो प्रिय विचारहरू पनि त।
उसलाई पनि गर्न दिउँ, भर्खर हिँडेको थिएँ। ल ल छिटो गर्नु, एकदम छिटो।
ल नमस्कार है। मैले यो दसैँ, यसपालिको दसैँ अगाडि एउटा भिडियो मेसेज मैले फेसबुकमा राखेको थिएँ, तपाईँहरूले देख्नुभयो कि देख्नु भएन। यो राष्ट्रियताको बारेमा विभिन्न परिभाषाहरू छन् नि। मैले चाहिँ नेपालको हकमा हाम्रो राष्ट्रियता भनेको चाहिँ यो साझा अनुभवहरूको सङ्गालो भन्ने गरेको छु क्या। यति विविधतापूर्ण समाज छ, यो सबै हाम्रो विविधतापूर्ण समाजलाई बाँध्ने, एउटै मालामा उन्ने सूत्र चाहिँ जे हो त्यो नै राष्ट्रियता हो क्या हाम्रो लागि। त्यसैले मैले चाहिँ अब हाम्रा पर्वहरू चाहिँ एउटा त्यो समाउने हाँगो हुनसक्छ भनेर त्यो एउटा तर्क प्रस्तुत गरेको थिएँ र त्यसलाई मैले आफ्नो सामाजिक सञ्जाल मार्फत सेयर पनि गरेको थिएँ। सम्पूर्ण देश विदेशमा रहनुभएका आदरणीय दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई मैले त्यही शुभकामना दिने क्रममा त्यही भनेको थिएँ होइन। त्यसै मेसोमा अब तनहुँ, मैले अब यो तीन तहमा अहिले मेरो काम भइराखेको छ। एउटा स्थानीय मेरो तनहुँ क्षेत्र नम्बर 1 प्रति मेरो जिम्मेवारी, जहाँबाट मलाई चाहिँ त्यत्रो शानदार मतले जिताइदिनु भयो, त्यहाँका स्थानीय मागहरू, स्थानीय कुराहरू, जनगुनासाहरू त्यसलाई सम्बोधन गर्ने भयो। राष्ट्रिय मुद्दाहरूमा यही संसद भवनमा आज तपाईँहरूले मसित कुरा गरिराख्नु भएको छ। अब सांसद भइसकेपछि संसदमै सक्रिय हुनु पर्यो, संसदका संसदीय समितिहरू हुन्छन्, त्यो भए। र तेस्रो चाहिँ मेरो एउटा प्रोफेसनल, एउटा स्वर्णिम वाग्ले एज अ प्रोफेसनल चाहिँ मेरो जुन एउटा अन्तर्राष्ट्रिय सञ्जाल त्यहाँ भावनाले धेरै ठाउँमा बोलाइराख्छन् र म हालै अब श्रीलङ्का पनि गएँ, त्यहाँ पनि दक्षिण एसियाली यो क्षेत्रीय सहकार्य सम्बन्धी होइन विभिन्न हाम्रो 8वटा देशका प्राज्ञहरू, पूर्व चाहिँ अर्थविदहरू होइन, यो कूटनीतिज्ञहरूको एउटा भेला थियो। त्यही बेलामा मैले चाहिँ श्रीलङ्काका राष्ट्रपति रणिल विक्रमसिंहसँग पनि भेट गर्ने मौका पाएँ र त्यति बेला नेपालको यहाँ नेपालले को प्रधानमन्त्री वा हाम्रो परराष्ट्र मन्त्रीले त्यति एक्टिभ लबिङ नगरिरहेको होइन। अब WHO विश्व स्वास्थ्य सङ्गठनको साउथ इस्ट एसिया रिजनल अफिसको निर्देशकमा हाम्रो डाक्टर शम्भु आचार्यले उम्मेदवारी दिनुभएको छ र उहाँको पक्षमा नेपालले उम्मेदवार उठाइसकेपछि सिङ्गो राज्य, सिङ्गो समाज नै लाग्नु पर्यो नि। अहिले नागरिक समाजका साथीहरू केही झुरमुराउनु भएको छ, तर राज्य अलि मौन जस्तो देखिया हुनाले मैले श्रीलङ्काको राष्ट्रपतिसँग पनि डाक्टर शम्भु आचार्यको पक्षमा मतदान गर्नको लागि आग्रह पनि गरेँ। त्यसपछि आएँ म, अनि यहीँ अब हाम्रो पार्टीगत गतिविधिहरू रविजी म चितवन गयौँ, तनहुँ गयौँ होइन, काठमाडौँमा पनि विभिन्न कार्यक्रमहरू भए। बिचमा म एउटा कौटिल्य इकोनोमिक कन्क्लेभ भन्ने दिल्लीमा त्यो कार्यक्रममा पनि सहभागी भएर आएँ र यो दसैँ ठ्याक्कै हाम्रो चाहिँ नवमी दशमी चाहिँ मेरो चितवनमा बित्यो यसपालि। मेरो काका काकीहरू चाहिँ चितवनमै हुनुहुन्छ, ठुलो गोल छ र त्यहाँ चाहिँ दसैँ त्यसरी मनाइयो। अब हाम्रो 22-23 गते हामी मधेस झर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टी।
र विभिन्न अन्य नीति मन्थन गऱ्यौँ, अस्ति तपाईँहरूले थाहा पाइहाल्नुभयो। यस्तै यस्तै गतिविधिहरू गर्दै गर्दै अब तिहार आउँछ। तिहार चाहिँ सायद काठमाडौँ, चितवन, तनहुँ त्यतैतिर हुन्छ होला।
थोरै थोरै माननीयज्यू, जस्तो तपाईँलाई हस् धन्यवाद।
ल।
व्यवसायीहरूले आफ्नो सामान बिक्री गर्न सकेका छैनन्, उपभोक्ताले किन्न सकेका छैनन्, कतानिर समस्या हो के हो केही पनि थाहा छैन, सबैतिर निराशा मात्रै भयो। त्यही तपाईँले भन्नुभएको जस्तो तपाईँले त सुगर फ्री मात्रै कुरा गर्नुभयो, यहाँ त जिराको पनि त्यही हाल छ, दालको पनि त्यही हाल छ, के को मात्रै कुरा गर्ने हो। त्यो हिसाबले हेर्दाखेरि यसपालिको चाडबाड नै निकै नेपाली जनताहरूलाई चाहिँ एउटा रुन्चे हाँसो गर्नुपर्ने जस्तो स्थिति चाहिँ सिर्जना भएको अवस्था हो। सरकारले मेरो विचारले अलिकति यस्तो समयमा चाहिँ नि जे हस्तक्षेप गर्नुपर्ने हो नि त्यो हस्तक्षेप चाहिँ अलिक प्रभावकारी ढङ्गले गरिदिएको भए व्यापारीहरूलाई पनि सहज हुन्थ्यो। जस्तो अब दीर्घकालीन योजना त बनाउन सरकारले नसकेको हो नै, त्यसमा त्यो सरकार चुकेको हो नै, त्यसमा त हामीले विवाद गर्नुपर्ने विषय नै भएन। तर के हो भने सरकारले अल्पकालीन निर्णयहरू जुन गरेका थिए आफैले गरेको निर्णयहरूलाई पनि कार्यान्वयन गराउन नसकेको जस्तो देखियो। जस्तो उदाहरणको लागि चाहिँ के थियो भनेदेखि अस्तिको हाम्रो सरकारको निर्णय अनुसारले चाहिँ भारतबाट कुनै पनि सामान लिएर आउँदाखेरि 100 रुपियाँभन्दा बढीको सामानमा कर लाग्ने भनेर, भन्सार लाग्ने भनेर चाहिँ भनेको थियो। अनि त्यसो भइसकेपछि दसैँ तिहार चाडबाडको मुखमा हाम्रो चाहिँ नि जुन सीमा जोडिएका क्षेत्रहरू छन् त्यहाँनिर अब व्यापारीहरूले टन्न अब सामान चाहिँ लिएर आएर राखे, तर त्यो निर्णय सरकारले आफैले कार्यान्वयन गराउन सकेन। जसको फलस्वरूप चाहिँ के भइदियो भनेदेखि सीमापारी ठ्याक्क सीमावर्ती क्षेत्रमा नेपाली उपभोक्ताहरूको भिडभाड एकदमै धेरै देखियो, तर आफ्नै देशको सीमाभित्रका जुन व्यावसायिक पसलहरू छन् त्यहाँ चाहिँ नेपालीहरूको भिडभाड एकदमै देख्दै देखिएन भन्ने पनि हुन्छ, शून्य जस्तो देखियो। यसले चाहिँ के देखियो भने सरकारले आफैले गरेका निर्णय पनि कार्यान्वयन गराउन नसक्ने, दीर्घकालीन योजना पनि छैन, यो कहीँ केही पनि तालमेलै नभएको, केही पनि नभएको, कसैको नियन्त्रण पनि छैन, कसैको हस्तक्षेप पनि छैन, यस्तो खालको चाहिँ नि देखियो। यसले साह्रै रुन्चे हाँसो भएको छ,
जस्तो तपाईँहरू 2084 भनेर सुगार टानमा हुनुहुन्छ, मतदाताहरू 84सम्म देशमा हो भेटिएलान् नभेटिएलानको अवस्था छ। के छ युवा पङ्क्तिहरूलाई अथवा युवाविहीन देशको नेतृत्व गर्दै गर्दा कस्तो महसुस हुन्छ एउटा संसद हुँदा?
साह्रै दुःख लागिरहेको छ। अहिले अलिकति उराठ लाग्दो पनि लाग्छ कहिले कहिले। हामीलाई संसदमा आएर हामी कति प्रश्नहरू गरौँला, सरकारले हामीले गरेका प्रश्नहरूलाई चाहिँ नि सम्बोधन गरिहाल्ला भन्ने चाहिँ नि हाम्रो अपेक्षा थियो, त्यस्तो हुँदो रहेन रहेछ। यो संसदमा पनि विषयवस्तु उठान गर्ने संसदको आफ्नै तालिका, त्यसमाथि पनि हामीले कतिपटक शून्य समयमा विषयवस्तु उठायौँ, विशेष समयमा उठायौँ, आकस्मिक समयमा उठायौँ, आजसम्म हामीले उठाएका विषयवस्तुहरू कति सम्बोधन भयो त? अनि के संसदमा चाहिँ विषयवस्तु सांसदले बोले भन्नको लागि मात्रै त्यो सभा राखिएको त होइन होला। त्यसैले अलिकति उराट लाग्दो नै छ। यो संसदीय व्यवस्थामा हामीले साँच्चीकै केही कुराहरू होस्, ठोस रूपमा हामीले उठाएका आवाजहरूको कार्यान्वयन होस् भन्ने हामी चाहन्छौँ भनेदेखि चाहिँ अब नागरिकहरूले अलि विचार पुऱ्याएर एकल बहुमतको सरकार हुनु पर्दो रहेछ, नत्र भएदेखि चाहिँ नि यस्तो खिचडी सरकार बनेर खिचडी संसदको त्यो खालकोले चाहिँ केही पनि हुँदो रहेन रहेछ भन्ने कुरा सबैले बुझ्नुपर्छ होला। विशेष गरी जनतामै छ शक्ति, हामी त को हौँ र?
जस्तो
जनताले आफ्नो आफ्नो मतको विवेक चाहिँ नि प्रयोग गरेर कसलाई चाहिँ आफ्नो प्रतिनिधित्व कसलाई गर्न दिने भन्ने कुरा उहाँहरूले निर्णय गर्ने हो। तर यसरी खिचडी गर्दाखेरि चाहिँ केही पनि हुँदो रहेन रहेछ क्या। हामी 21 जना छौँ, अरू दलको केही हुनुहोला, अरू दलको केही हुनुहोला, चर्कै आवाज उठाइरहेका छौँ, चर्कै प्रश्नहरू पनि सोधिरहेका छौँ, खोइ त हामीले भनेका कुराहरू निर्णय गर्नको लागि सरकारलाई जति दबाब दिँदा पनि निर्णय हुँदैन भनेको हामीसँग त्यो 21 जनाको शक्तिले केही पनि भएको स्थिति होइन नि त। अथवा अन्य दलको पनि उहाँहरूको चाहिँ बहुमत भएर के भयो त? त्यसैले जनताहरूले चाहिँ अलि विवेक पुर्याएर अब जसको जनताले चाहिँ जसले धेरै आवाज उठाइरहनु भएको छ अथवा जायज मुद्दाहरू उठाइरहनु भएको छ, निर्णय गर्न सक्ने शक्ति चाहिँ नै जबसम्म यो संसदमा त्यो तरिकाले प्रस्तुत हुँदैन तबसम्म हामीले चाहेको जस्तो राजनैतिक परिवर्तन अलिकति अप्ठ्यारै रहेछ, उराट लाग्दो लाग्छ कहिले कहिले।
अन्तिममा माननीयज्यू, समकक्षी साथीहरू अस्ट्रेलिया, अमेरिका जस्ता विकसित देशहरूमा पलायन हुँदै गर्दा कहिलेकाहीँ माननीय सोभिता गौतमलाई म पनि उतै लाग्नुपर्छ भन्ने खालको एउटा मनोवृत्ति आउँदैन?
होइन, त्यो मनोवृत्ति आउनु भयो त म आज राजनीतिमा पनि हुन्थेन होला। त्यही सबैजना साथीहरू जानुभयो, अब हाम्रो ठाउँ हामी कसले बनाइदिन्छ त? हामी नै गइसकेपछि कसले बनाइदिन्छ? यहाँको ढुङ्गा माटो रुख पात पतिङ्गरले बनाइदिँदैन, हामी आफै मान्छेले बनाउने हो। यो ठाउँ यदि हामीले बनाउने हो भनेदेखि हाम्रै हस्तक्षेप चाहिन्छ, हाम्रै भिजन चाहिन्छ, हाम्रै सकारात्मक तर्क वितर्कहरू चाहिन्छ। हामी यहीँ बसेर कस्तो बनाउने भन्ने कुरा छलफल गर्नुपर्छ। साथीहरू गइरहनु भएको छ, म आशा राख्छु अर्को पालिको निर्वाचन हुँदै गर्दाखेरि सायद सबैजना एउटा आशा अपेक्षा लिएर आउनुहुन्छ। यो ठाउँ बनाउनको लागि व्यापक बहस चाहिन्छ। अब चाहिँ नि खुट्टा तान्ने गरी बहस गरेर हुँदैन, सकारात्मक विकासमा बहस गर्नु पर्यो क्या। यो दल र त्यो दल भनेर खालि दललाई गाली गर्नको लागि मात्रै हामीले राजनीति गरेर भएन, विकासमा बहस हुनु पर्यो। हामीलाई चाहिएको शिक्षामा बहस हुनु पर्यो, कस्तो खालको शिक्षा नीति चाहियो। अब दल दलले मात्रै बहस गरेर भएन, जनताहरूमा पनि त्यो खालको बहस हुनु पर्यो र सतही बहस होइन, डेप्थमा के छ अहिलेको नीति, के थियो तथ्याङ्कहरू, के बताएको छ, त्यो हरेक जनताले चाहिँ बुझ्न आवश्यकता छ। र हामीले चाहिँ अलिकति यो मुद्दा केन्द्रित बहस गर्ने वातावरण बनायौँ भनेदेखि हाम्रो ठाउँ हामीले बनाउन सक्छौँ।
हस्, धन्यवाद माननीयज्यू।
हस्।
कसरी दसैँ सेलिब्रेट गर्नुभयो?
वास्तवमा त्यो अभावलाई मैले वाणिज्य विभागको डिजीसँग तुरन्त सम्पर्क गरेको थिएँ। 2 दिनमै हामीले लगभग 30 ट्रक चिनी ल्याउने व्यवस्था गऱ्यौँ। डाइरेक्ट भारतबाट किनेर नेपालमा ल्याउने र व्यापारीहरू मार्फत भन्यो उपभोक्ता समिति मार्फत उपभोक्ता र त्यहाँको व्यापारी उपभोक्ता मार्फत वितरण गर्ने व्यवस्था गरेका थियौँ। अलिकता ढिला भयो। हामीले फुलपातीको 2 दिन अगाडिसम्म 30 ट्रक चिनी डाइरेक्ट ल्याएर खुद्रा व्यापार सङ्घ मार्फत बेच्ने व्यवस्था गऱ्यौँ। त्यो व्यापारीहरूले त्यसलाई बेच्न मान्दा रहेन, नाफा हुँदैन भनेर र खुद्रा व्यापार सङ्घ मार्फत बेच्ने व्यवस्था गरिएको थियो। र अहिले मलाई लाग्छ यो कमजोरी पनि हामी सरकारकै हो। दसैँ आउँछ भन्ने जानकारी सबैलाई थाहा थियो। यो समयमा हामीले पहिलेबाटै धेरै पहिलादेखि नै आवश्यक सामग्रीहरूको जोहो गर्नुपर्ने दायित्व थियो, त्यो गर्न नसकेकोमा हामीले सरकारलाई ध्यान आकर्षण पनि गरायौँ। कहिले मलको अभाव हुन्छ, समयमा मल यो मौसममा मल चाहिन्छ भन्ने कुराको जानकारी हुँदैन, कहिले चिनी चाहिन्छ भन्नेको जानकारी हुँदैन, कहिले बिउ चाहिन्छ भन्नेको जानकारी हुँदैन। यस्ता कुरामा सरकारले ध्यान दिनुपर्छ भन्ने हाम्रो धारणा छ।
ओके, तपाईँले एउटा कम्बोडियाको काण्डलाई आफ्नो फेसबुकमा पनि सेयर गर्नुभयो, के हो केपी ओलीजी उत्तर दिनु पर्यो भन्दै अब केपी ओलीको लगानी भनेर समाचारहरू आयो, यो विषयमा तपाईँले चासो दिनुभयो कि यसलाई अलिकति गहिरो रूपमै हेर्न खोज्नु?
आज पनि म यहाँ शून्य समय अथवा विशेष समय अथवा आकस्मिक समय प्राप्त गरेको भए त्यो कुरा उठाउँ भन्ने मलाई लागेको थियो। नेपालका प्रधानमन्त्रीहरूको बारेमा केही दिन पहिला हामीले अख्तियारसँग छलफल गरेका थियौँ। अख्तियारको प्रमुख आयुक्तले के भन्नुभयो भने नेपालमा घुस लिने दिने चलन विदेशमा बढ्न थाल्यो, काहीँ हङकङमा, काहीँ सिङ्गापुरमा, काहीँ तपाईँको दुबईमा हुन थाल्यो भन्नुभयो। केही दिन पछाडि एउटा यस्तो समाचार आयो, नेपालका प्रधानमन्त्री बारम्बार कम्बोडिया जाने, कम्बोडियाको टेलिकममा लगानी छ भन्ने समाचार आयो। यो के हो? यत्रो म्यासेज यत्रो साना एउटा टिकटकमा आयो भने पनि केपी ओली चट्ट जवाफ दिने मान्छे हुनुहुन्थ्यो, सानो समाचार आयो भने। यो त इन्टरनेसनलकै समाचार बन्यो, के होला त? देशको प्रधानमन्त्रीकै लगानी त्यहाँ छ भने भएको के हो त्यो जानकारी सदन बसेको बेला चट्ट आएर उहाँले हाँसी हाँसी सदनमा जानकारी दिए हामी खुसी हुन्थ्यौँ भन्ने हामीलाई लागेको थियो। चाहे जुनसुकै प्रधानमन्त्रीको होस्, उहाँको होस् कि अरूको होस् कि भूतपूर्व होस् कि वर्तमानको होस्, यसरी नेपालको सम्पत्ति विदेशमा लगेको छ भने त्यो फिर्ता ल्याउने काम सरकारले गर्नुपर्छ। हामी पनि यसलाई सूक्ष्म ढङ्गले अध्ययन गरिरहेका छौँ।
तपाईँहरूलाई के लाग्छ केपी शर्मा ओली नबोल्नु, यो घटना यसरी तात्नु, एउटा सामान्य कार्यकर्ताले यो विषयमा प्रश्न राख्नु?
म आजै सबै कुरा म यसमा डिपली गइसकेको छुइनँ। म राज्य व्यवस्था सुशासन समितिको सभापति पनि हो। यसलाई अध्ययन गरेर हामी के भएको रहेछ छलफलमा पनि ल्याउने कोसिस गर्दैछौँ।
तर तपाईँलाई त प्रश्न उठाइसके, यति चाहिँ यति राम्रो व्यक्तिले यस्तो कुरा हावादारी कुरा सेयर गर्ने हो भनेर एमालेकै केही सांसदहरूले
होइन, मलाई राम्रो देख्नुभयो त्यसका लागि फेरि पनि धन्यवाद। राम्रा मान्छेले नराम्रा कुरा सेयर गरेको होइन, बाहिर आएका सूचनाहरू के के हुन् भन्ने जानकारी नेपाली जनताले पाउनुपर्छ भन्ने मेरो आवाज हो। धन्यवाद।
अब आज शून्य समयमा तपाईँहरूले केही राख्न पाउनु भएन, त्यहाँदेखि केही विचारहरू थियो होला भित्र राख्न,
अब 1 बजेबाट संसद बैठक सुरु हुने कार्यसूची थियो। मन्त्रीहरू आउन ढिला गर्नुभयो, सत्य यही हो। मन्त्रीहरू आउन ढिलो गर्नुभयो, लगभग 45 मिनट बित्यो। कार्यसूचीबाट शून्य समय अन्तिम समयमा हटाइयो। आम नागरिकका विषयवस्तुहरू, क्षेत्रगत विषयवस्तुहरू, आफ्नो जिल्लाका विषयवस्तुहरू सांसदहरूले शून्य समयमा राख्ने आजको त्यो कार्यसूची हट्यो।
त्यो कारण
यो कारण भनेको सत्तापक्ष नै हो, हामी होइन।
मन्त्रीहरूले त्यसरी अगाडि।
समयमा आउनु भएन।
अब अर्को कुरा, तपाईँहरूले यो सरकारको भ्यालुएसन छैन भनिरहनु भयो, अनि फेरि यो ठुला दलहरू एक ठाउँमा हुनुपर्छ भन्नुभयो। हिजो प्रचण्डले अब हामी एक ठाउँमा हुँदैछौँ, हामीलाई पटक पटक हेपे भन्ने खालको अभिव्यक्ति दिनु।
हेपेको कसले? हेपेको कसले? सबभन्दा पहिला आम नागरिकमाझ आम नागरिकलाई यो नेतृत्वले हेपेका कारणले गर्दा आम नागरिकले गरेका प्रश्नहरूलाई हेपेको भन्न मिल्छ? यत्रा वर्ष आज पटक पटक धेरै पटक, पटक पटक धेरै पटक प्रधानमन्त्री भएका यही सदनभित्र हुनुहुन्छ। अवसरहरू धेरै धेरै पटक पाएका प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ। उहाँले जुन अभिव्यक्ति दिनुभयो, हामीलाई लागेको छ 84को अलिकति डरको तरङ्ग, हामीप्रतिको डरको तरङ्ग पैदा भएको हो, बस यति नै हो।
अब सबै एक भयो भने त तपाईँहरूलाई फेरि फाल्टी नै हुन्छ।
आम नागरिकले एक त हामीले त भनेका छौँ त 84मा सबैजना एक हुनुहोस् नै भनेका छौँ नि, आह्वानै गरेका छौँ नि, सबैजना आउनुहोला, एक भएर आउनुहोला। नागरिकमा विवेक र नागरिकमा चेतना, विवेक र चेतनाको आन्दोलन, विवेकशील र चेतनाको आन्दोलन आन्दोलित हुँदै हुनुहुन्छ। भद्र परिवर्तनको पक्षमा आम नागरिक हुनुहुन्छ। हामीले आशा गरेको, हामीले अपेक्षा गरेको र हामीले बीजारोपण गरेको भद्र आन्दोलन, हामीले बीजारोपण गरेको भद्र आन्दोलन, यो आन्दोलन 84मा सशक्त हुँदैछ, सशक्त बन्दैछ। यसको तरङ्गहरू कहीँ कतै कहीँ कतै कहीँ कतैबाट तत्तत् नेतृत्वहरूमा तरङ्गित हुन थालिएका अभिव्यक्तिहरू आउन थालेका छन्।
जस्तो
तपाईँहरूले 84 मिसन 84 भनिरहँदा व्यवस्था विरुद्धै आन्दोलन नाराबाजीहरू सुनिन्छन्।
कहिले पनि छ, कसले हामीले कहाँ छ?
अरूले सुरु गरे नि त,
व्यवस्था विरोधी शक्तिहरूप्रति जनलहर बढे जस्तो
तपाईँहरूले होइन विधेयक
होइन, व्यवस्था विरोधी शक्ति
देखिन्छ।
टिकामा पनि त्यो लहर देखियो।
हामीले संवैधानिक समाजवाद भनेका छौँ। यही विधि, यही कानुन, यही संविधानमा, यही संविधान सहित यही संविधानमा रहेका प्रावधानहरूमा रहेर को परिवर्तन हो। यहाँनिर कस्तो भने व्यवस्था विरुद्धको जसले अभियानहरू थाल्नु भएको छ र धमिलो पानीमा माछा मार्ने एउटा शैलीहरू अप्नाइरहनु भएको छ, त्यो प्रति आम नागरिक भ्रमित हुन जरुरी नै छैन। किनकि 5 वर्ष पछाडि कसैले गलत गर्दा अथवा राष्ट्र अध्यक्षकै प्रश्नहरूमा आउन खोज्नु भएको तपाईँहरू, 5 वर्ष पछाडि उहाँलाई त्यहाँबाट निकाल्न सकिन्छ, सकिन्छ, सकिन्छ नि त। त्यो सर्वाधिकार कहाँ छ? मतदाताको हातमा छ। यो व्यवस्था प्रतिको विश्वास हामीमा छ। त्यो विश्वास कायम राख्नलाई जनस्तरमा यो व्यवस्थाप्रतिको निराशाका कुराहरू लिएर गएर मात्रै हुँदैन। एउटा सर्वाधिकार भने नि मैले, व्यवस्थाप्रतिको सर्वाधिकार भनेको त्यो मताधिकार।
तर राजावादीहरूको काउन्टडाउन सुरु भइसक्यो यहाँ।
हामीले यस्तो हुन्छ, त्यो कसैप्रतिको विचारको अभिव्यक्तिता, कसैको राजनीतिक स्वतन्त्रता, कसैको अभिव्यक्तिका कुराहरूमा म जान चाहन्न। ती अभिव्यक्तिहरू पनि बोल्न पाउने अधिकार सबैको छ, सबैको छ। कानुनले त्यो व्यवस्था गरेको छ, संविधानले त्यो व्यवस्था गरेको छ। हामीले ती व्यवस्थाहरू र अभिव्यक्तिका बारेमा त टीका टिप्पणी गर्न जरुरी छैन।
तपाईँले यो व्यवस्था रहिरहन्छ भनेर तपाईँ चाहिँ विश्वस्त हुनुहुन्छ?
रहिरहन पर्छ। एउटा चिज ल भन्नुहोस् न त नि, 17 17 15 16 वर्ष हुने बित्तिकै फेरिदिइहाल्ने। अर्को चिज, हिजो सडकमा को थियो यो व्यवस्था फाल्न? तत्कालीन व्यवस्था फाल्न सडकमा को थियो? अनि फेरि 15-16 वर्षमै हामीले, अहिले मैले जोडेँ, हामीले एउटा भद्र आन्दोलन थालेका छौँ, मत परिवर्तनको भद्र आन्दोलन, सभ्य आन्दोलन, लोकतान्त्रिक आन्दोलन। यो आन्दोलनमा सामेल हौँ न 84मा सबैजना, अनि एकपटक हेरौँ न त नि।
जस्तो तपाईँहरूले 84को रट लाउँदै गर्दा 84सम्म मतदाता देशमा नरहने चाहिँ डरलाग्दो अवस्था सिर्जित भइरहेको छ, कसरी लिनुभएको छ यसलाई?
यो धेरै गहिरो हो, धेरै संवेदनशील विषय हो। यसका आयामहरू छन्, यसका कारणहरू छन्। यसका कारण रबि लामिछाने होइन, यसका कारण हरि ढकाल होइन, यसका कारण रासोपा होइन। 33-34 वर्षसम्म राज्य दोहन गर्ने, राज्यमा लुट मचाउने, दलाल माफियाका मार्फतबाट सरकार बन्ने, मन्त्री बन्ने र ती आफ्ना लागि, आफन्तीका लागि, आफ्नो कार्यकर्ताका लागि मात्रै राज्य दोहन गर्नेहरूका कारणबाट सिर्जित समस्या हो। यसका लागि हामीले अहिले सदनमा आवाज उठाउने र 84 पछि हामी सरकारमा आए पछाडि योजना बनाउने बाहेकको अरू विकल्प छैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
प्रचण्ड सरकारले जनतामाथि कति माया राखेको, कति दया राखेको, चाहिँ जनताको स्वास्थ्यको ख्याल गर्दै चाहिँ सुगर फ्री बनाइदियो दसैँ पनि भन्ने छ नि त, के भन्नुहुन्छ यसलाई?
त्यसै नभनौँ, स्वभावले नेपालको चाहिँ विशेष गरी आयातमा आधारित चाहिँ अब व्यवस्था अर्थतन्त्र छ। बाहिर अन्तर्राष्ट्रिय बजारमा मूल्यहरू बढिसकेपछि हाम्रो पनि यहाँ मूल्य बढ्ने कैयौँ समयमा अब वस्तुको अभाव पनि हुने गर्छ। तैपनि यहाँले भने जस्तै चिनीको अभाव भएको महसुस म पनि अब जिल्लामा मतदाताहरूको बिचमै पुगेर भर्खरै आज आएको छु, त्यो धेरै अभाव भएको महसुस चाहिँ अब गरिएको छैन। सकेसम्म सरकारको तर्फबाट सुपथ मूल्य पसलहरू र चाहिँ अब त्यसलाई सकेसम्म चाहिँ मूल्य कम गर्ने विषयमा अब प्रयत्न गरेको छ। तर यहाँले भने जस्तै अभाव भएको होइन।
जस्तो तपाईँहरूका प्रधानमन्त्री तथा तपाईँहरूका पार्टी अध्यक्ष चाहिँ रुकुम जाँदाखेरि जुन त्यहाँको घटना आयो, हाम्रो त यहाँका आधी जनसङ्ख्या अथवा आधी युवा शक्ति चाहिँ लुकीछिपी अमेरिका छिर्दैछन् र आधी जाने क्रममा छन् भन्ने आयो। के छ तपाईँहरूले यसैका लागि यो जनयुद्ध अथवा तपाईँहरूले यो गरेको सङ्घर्षको प्रतिफल देख्दा कस्तो महसुस हुन्छ?
स्वभावैले हामीले औद्योगिक पुँजीको विकास गर्न सकेका छैनौँ, बृहत्तर रोजगार सिर्जना गर्न सकेका छैनौँ, आयात घटाएर निर्यात बढाउन सकेका छैनौँ, उत्पादन र रोजगार केन्द्रित हामीले नीति योजना कार्यक्रम निर्माण गर्न सकेका छैनौँ। त्यसैको परिणामस्वरूप अहिलेसम्म जसरी हामीले अगाडि बढ्नु पर्थ्यो त्यसरी सकेका छैन। तर यो वर्षको बजेट निर्माण प्रक्रियामा सकेसम्म उत्पादन र रोजगार केन्द्रित बजेट निर्माण गरिरहेको छ र त्यसको एउटा कार्यतालिकासहित बजेट कार्यान्वयनको चाहिँ कार्यविधिहरू बन्दैछ, ऐन कानुनहरू बन्दैछन्। अब एकै दिन एकै महिनामा त हामीले सकिन्न, तर सकेसम्म आत्मनिर्भर अर्थतन्त्र विकास गर्न उत्पादन रोजगार केन्द्रित कार्यक्रमहरू ल्याएर यसको हल गरिन्छ। यहाँले भने जस्तै अब चाहिँ हाम्रो धेरै ठुलो जनशक्ति विदेश पलायन भएको छ होइन, रोजगारको हिसाबले पनि, र अहिले यो ग्लोबलाइजेसनको दुनियाँमा हामीले रोक्नै त सक्दैनौँ, त्यहाँभन्दा बढी सुविधा हामीले यहाँ दिन सक्यौँ भने, रोजगारको अवसरहरू सिर्जना गर्न सक्यौँ भने यहाँ रोकिन्छ, होइन भने त जाने क्रम त आउने जाने क्रममा रहिरहन्छ। यो भौगोलिक विषय पनि भएको कारणले गर्दा। तर यहाँले हामी जुन उद्देश्यसहित होइन युद्धको नेतृत्व गरेका थियौँ र जुन सपनालाई पालेर युद्धको नेतृत्व गरेका थियौँ र शान्ति प्रक्रियामा आइसकेपछि पनि हामीले एकल सत्ता सञ्चालन गर्न पाएका छैनौँ। माओवादी पार्टी आफ्नो नीति योजना कार्यक्रमहरू चाहिँ लागू गर्ने अवसर पनि मिलेको छैन र अहिले संविधानकै जगमा उभिएर कमल प्रचण्ड नेतृत्व सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायको चाहिँ जुन केन्द्रीय नारा ल्याएको छ र यो केन्द्रीय नारालाई वास्तविकतामा बदल्ने अभियान पुरा हुने सँगसँगै यहाँले भने जस्तो चाहिँ हामी यो स्वदेशमै रोजगारहरू सिर्जना गर्न सक्ने आधारहरू तयार गर्छौँ। यही वर्ष पनि झन्डै कृषिमा स्वरोजगार चाहिँ अब सिर्जना गर्न झन्डै 20 अरब बजेट छुट्याइएको छ, त्यसको कार्यान्वयनको निम्ति कार्यविधिहरू बन्दैछन्। यो बजेटको कार्यान्वयन प्रक्रियामा जाँदा हामीले चाहिँ कमसेकम यहाँ उत्पादन र रोजगार केन्द्रित चाहिँ अब कार्यक्रमहरू ल्याउन सकिन्छ र त्यो प्रक्रिया सरकारतर्फबाट अगाडि बढाइसकिएको छ।
जस्तो चौतर्फी आलोचना हुँदा पनि माओवादीलाई जनयुद्ध दिवस मनाउनै पर्ने त्यस्तो बाध्यात्मक के छ परिस्थिति माननीयज्यू?
यहाँहरूलाई थाहा छ जनयुद्ध भनेको स्वभावैले दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितहरूको अधिकार प्राप्तिको आन्दोलन हो। त्यो एउटा अभियान हो, त्यो श्रमजीवी वर्गको अभियान हो। स्वभावले त्यति बेला पनि सामन्त जमिनदारहरू, दलाल नोकरशाहहरू, जो चाहिँ अब पञ्चहरू, भ्रष्टहरू होइन, तत्कालीन चाहिँ अब शासकहरू यसको विरुद्धमै थिए र आम जनताको सङ्गठित सहयोग, समर्थन र सहभागितामा जनयुद्धले आफ्नो सफलता आर्जन गरेको र जनयुद्धमा उठाएका मुद्दाहरू जनताको मुद्दा थिए। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिक लगायत सामाजिक न्यायसहितको व्यवस्था, शासन सत्तामा जनताको समान सहभागिता सुनिश्चित गर्ने जुन जनयुद्धका मुद्दाहरू थिए ती सबै मुद्दाहरू अहिले संविधान संस्थागत भएका छन्। स्वभावैले संविधान जनयुद्धका मुद्दा अनुरूप संविधान बनेको छ, त्यो संविधानको जगमा सरकार सञ्चालन भएको छ, यो व्यवस्था अगाडि बढेको छ। त्यस कारणले गर्दा यो इतिहास हो, इतिहासलाई सम्मान गर्नुपर्छ। जनताको सङ्गठित विद्रोह, श्रमजीवी वर्गको सङ्गठित विद्रोह जसलाई स्वीकारिसकेको छ, जनयुद्धका मुद्दाहरू स्वीकार्ने, जनयुद्धको मुद्दाको जगमा संविधान बन्ने, त्यो संविधान अनुसार चाहिँ राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, मेयर, सांसद सबै बन्ने होइन, सबै अधिकारहरू उपभोग गर्ने, दलित, महिला, जनजाति, मधेसी, मुस्लिमहरूले सबै जुन दिएका अधिकारहरू उपभोग गर्ने, त्यसपछि जनयुद्धलाई चाहिँ अस्वीकार गर्ने यो अन्तर्विरोध देखिन्छ। त्यस कारण जनयुद्धलाई सम्मान गर्नुपर्छ, यो श्रमिक वर्गको सङ्गठित विद्रोह भनेर सम्मान गर्नुपर्छ भनेर हामीले चाहिँ अब जनयुद्ध दिवस त्यो पनि सरकारको तर्फबाट मन्त्री परिषदले निर्णय गर्ने, नेपाल सरकारको तर्फबाट चाहिँ निर्णय भएको, कुनै एउटा पार्टीको तर्फबाट निर्णय भएको होइन। त्यस कारण यो मलाई लाग्छ त्यो इतिहासलाई सम्मान गरेको हो। इतिहासलाई सम्मान नगरिकन वर्तमानमा प्रगति गर्न सकिन्न। त्यस कारण अब प्रगतिको निम्ति इतिहासको जुन वस्तुगत सच्चाइ हो त्यो सच्चाइलाई चाहिँ स्वीकारेको हो। त्यस कारणले चाहिँ हामीले यसलाई चाहिँ गर्व गर्नुपर्छ, स्वीकार्नुपर्ने हुन्छ। केही मान्छेहरू हिजो पनि यसलाई अस्वीकार गर्थे, जनतालाई अधिकार सम्पन्न गर्नु हुँदैन, सामन्तवादको प्रतिनिधि संस्था राष्ट्र संस्था चाहिँ चाहिन्छ, ढाल्नु हुँदैन भनेर जो सामन्त जमिनदार दलाल नोकरशाहहरूले होइन हिजो पनि राजावादीहरू र प्रतिगामीहरूले चाहिँ यसलाई अस्वीकार गर्थे र आज पनि तिनै पात्र प्रवृत्ति चिन्तन र पार्टीले अस्वीकार गरेका छन्, जनताले अस्वीकार गरेका छैन। धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्।
आज शून्य समयमा आफ्नो मत राख्न पाउनु भएन, के छ रासोपा संसदहरूको आज संसदमा राख्नुपर्ने विशेष कुराहरू, जनताका मुद्दाहरू के कस्ता थिए माननीयज्यू?
हो, आज विशेष कारणवश सदनमा शून्य समय, विशेष समयहरू राखिएन र त्यहाँ हामीले महत्त्वपूर्ण विषयहरू, विशेष गरी जनतासँग जोडिएका प्रत्यक्ष सरोकारका विषयहरूमा हामीले राख्न पाएनौँ। विशेष गरी कर्णालीका जनताले नुन नपाएको समस्या त आफैमा निकै लामो समयदेखि भोग्दै आएको अवस्था हो। त्यो सँगसँगै तिहार नजिकिँदै छ र यो तिहारलाई लक्षित गरेर देशैभरिका विभिन्न आमा समूह, महिला सहकारी र युवा कृषक साथीहरूले तिहारलाई लक्षित गरेर उत्पादन गरेको यो सयपत्री फुलको माला यतिखेर उहाँहरूले बेच्न नपाउने हो कि भन्ने डरमा उहाँहरू एकदमै तडपिराख्नु भएको छ र यहाँ उहाँहरूले उत्पादन गरेको फुलले बजार नपाउने हो कि र कहीँ केही गरी छिमेकी राष्ट्रबाट विदेशबाट आयातित फुलहरूले चाहिँ बजार पाउने हो कि भन्ने पाटोमा उहाँहरू तर्सिराख्नु भएको छ, डराइराख्नु भएको छ। त्यसकारण सरकारलाई सदन मार्फत हामीले सचेत गराउनु थियो, यो कुरा हामीले राख्न पाएनौँ। तपाईँहरूको मिडिया मार्फत, तपाईँहरूको यो टेलिभिजन मिडिया मार्फत चाहिँ हामी सरकारलाई, सम्बन्धित निकायलाई अनुरोध गर्न चाहन्छौँ, विशेष गरी यतिखेरको समयमा नेपालमा उत्पादन गरिएका झन्डै झन्डै 200 बिघाभन्दा बेसी क्षेत्रफलमा सयपत्री फुल तिहारलाई लक्षित गरेर उत्पादन गरेका छन् नेपाली कृषकहरूले। उनीहरूले उत्पादन गरेको त्यो फुल बेच्नको लागि, वातावरण बनाउनको लागि, बजारको सुनिश्चितता गर्नको लागि के के गर्नुपर्छ, यी सबै प्रक्रिया सम्बन्धित निकायले समयमै सुरु गरोस् र चोरी निकासीबाट आयात हुने त्यो पाटोलाई रोक्नको लागि सुरक्षा संयन्त्रलाई सचेत गराओस्, सरकार गराइदियोस् सरकारको सम्बन्धित मन्त्रालयले, निकायले। सँगसँगै यतिखेर विदेशबाट आयात गरिने ती सयपत्री फुलका मालाहरू प्लान्ट क्वारेन्टाइनबाट स्वीकृति लिएर मात्रै र विशेष किसिमको त्यो सर्टिफिकेट, त्यो विशेष गरी प्लान्ट क्वारेन्टाइन सर्टिफिकेट पास गरेका र प्रक्रिया पुरा गरेका मात्र फुलहरू आयात गर्न दियो भने पनि त्यसले पनि धेरै हदसम्म नेपाली फुल उत्पादन कृषकहरूको उत्पादन यहाँ यो समयमा तिहारमा खपत गर्न सकिन्छ। त्यसको लागि सुनिश्चितता गर्नको लागि हामीले सरकारको ध्यान आकर्षण गराउन चाहन्थ्यौँ। सँगसँगै यहाँहरू सबैलाई जानकारी छ, चिनी यतिखेर यो देशमा हाहाकार छ। हुन त यो मुख्य खाद्य पदार्थ होइन, तथापि चिनी बिना हाम्रा थुप्रै खाद्य उद्योगहरू सञ्चालन हुन सक्दैनन् भने दैनिकीमा पनि निकै गाह्रो परेको छ। अझ तिहार नजिकै गर्दाखेरि विशेष गरी मिठाई र हाम्रो विभिन्न परिकारहरू बनाउँदै गर्दाखेरि चिनी सबैभन्दा महत्त्वपूर्ण विषय बनेको छ। तर यो देशमा उत्पादन गर्न सक्ने उद्योगहरू पनि छन् र उत्पादन गर्नको लागि किसानहरूले काम पनि गरिराख्नु भएको छ। तर दुर्भाग्य यो देशमा 300 मेट्रिक टनभन्दा बेसी चिनी चाहिन्छ र त्यो उत्पादन गर्न सक्ने उद्योग यहाँ हुँदै गर्दाखेरि र उत्पादन गर्नको लागि त्यसको र मेटेरियल उत्पादन गर्नको लागि उखु किसानहरू अहिले तडपिराख्नु परेको छ, रोइराख्नु परेको छ। उहाँहरूले उत्पादन गरेको उखु समयमा खपत पनि नगर्नु, खपत गरेको उखुको मूल्य समयमा प्राप्त नगर्नु, सरकारले दिने अनुदान पनि समयमा उपलब्ध नगराइदिनु, अनि उनीहरूलाई मल बिउ विशेष किसिम विकसित किसिमका बिउहरू चाहिँ ल्याएर उनीहरूलाई त्यो सहयोग नगरिदिनु र मलसम्मको पनि उपलब्धता नहुँदै गर्दाखेरि किसानहरू पनि यो उखु खेतीबाट पलायन हुँदैछन्। जब राज्यलाई थाहा छ हामीलाई 300 मेट्रिक टन चिनी चाहिन्छ र हामी उत्पादन गर्न सक्छौँ भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै पनि सरकार कानमा तेल हालेर बसेको छ। तत्कालै यही वर्षदेखि उखु किसानहरूले उखु बेसी उत्पादन गर्न सक्ने क्षमता वृद्धि गर्नको लागि र चिनी कमसेकम हामीलाई पुग्ने गरी उत्पादन गर्नको लागि के के गर्नुपर्छ त्यो प्रयास गर्नको लागि तत्काल सरकारले सुरु गर्नुपर्नेछ। यी विषयहरूमा सरकार कानमा तेल हालेर बस्नु हुँदैन। यी विषयहरू तत्काल हामीले सदन मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउनु थियो। यी विषयहरू हामीले राख्न नपाउँदै गर्दाखेरि धेरै ठाउँबाट आम जनताले, कृषकले, व्यवसायीहरूले हामीलाई चासोसहित हामीलाई सुन्ने प्रयास सुन्नेको लागि पर्खिराख्नु भएको थियो। यो सुनाउन नपाउँदै गर्दाखेरि कता कता नरमाइलो त लागिरहेको छ, तर तपाईँहरू मार्फत हामीले सरकारका सम्बन्धित निकायहरूलाई यो आवाज पुर्याउन पाउँदै गर्दाखेरि आशा छ सरकारले समयमा यो विषयमा ध्यान दियो भनेदेखि हामी आगामी दिनमा न त फुल उत्पादन किसानहरूले चाहिँ रुनुपर्ने अवस्था आउन सक्छ, न त अर्को वर्ष हामीले चिनी उत्पादनमा चाहिँ हामी कमी आयो भन्नुपर्ने अवस्था आउन सक्छ। यिनै विषयहरू राख्नु थियो र यहाँहरूको यो मिडियाको माध्यमबाट हामीले राख्न पायौँ। यहाँहरूलाई विशेष धन्यवाद। हस्, धन्यवाद।
हस् त, धन्यवाद। 3 करोड नेपालीको दसैँ अभावमा बित्यो। तपाईँहरू अहिले संसदमा हुनुहुन्छ, एउटा चाहिँ नयाँ राजनीतिक दलको नेतृत्वमा हुनुहुन्छ, अझ तपाईँ त जनताका आवाजहरूलाई प्रष्टसँग संसदमा राख्न सक्ने माननीयका रूपमा परिचित पनि हुनुहुन्छ। कसरी लिनुहुन्छ ती जनताका दुःख दर्द त्यो अभावलाई?
यसमा दुईवटा कुरा छ। एउटा मूल्य वृद्धि छ हैन। मूल्य अहिले तपाईँले 1000 रुपियाँ लिएर तरकारी किन्न गयो भने कति दिनको लागि तरकारी आउँछ त्यो त हामी सबैलाई थाहा छ, नम्बर 1। नम्बर 2, यो जुन चिनी पाइरहेको छैन दोस्रो कुरा हो हैन। मैले यसलाई एउटा खानेकुरामा भिएटी लाउनु हुँदैन भनेर बजेटको बेलादेखि नै खानेकुरामा त भिएटी नलाउनु न, प्राइस हाइक हुन्छ, चोरी पैठारी एक रोक्न सक्दैन, अनि चोरी पैठारीको बाटोमा आएर भ्याट इन्क्रिज छ भनेर मूल्यवृद्धि स्वत त्यसरी भइरहेछ। यो बजेटको बेलादेखिको यस्तो हुन्छ है भनेर खबरदारी गर्दै आएको कुरा हो। दोस्रो चाहिँ नि जुन यो अभावको कुरा छ होइन, स्पेसली यो चिनीको अभाव छ, यसमा यस्तो हो कि तपाईँको घरमा यदि भोज हुन्छ, दसैँ त साथीभाइहरू भेट्छ, इष्टमित्रहरू भोज गर्ने एउटा दुईवटा हो नि त होइन, हाम्रो एकदम सारा नेपालीहरू आफ्नो गाउँ जाने होइन, सबैजनाले मनाउने, त्यसमा त एउटा प्रिडिक्सन चाहिन्छ नि त हामीलाई यति चाहिन्छ होला भनेर। अनि त्यसमा तपाईँले याद गर्नुभएको छ होला, मैले यो सदनमा पनि उठाएको थिएँ, एक्चुअल उखु खेती गर्ने कृषकहरूले चाहिँ नि उहाँहरूको अनुदान रकम डिस्पर्स भइसक्यो, त्यो पाउनु भएको छैन होइन। त्यो बिचकोले चाहिँ नि मजाले सबै त्यो अनुदानको रकम लिइरहेछ। यो चाहिँ नि महालेखा परीक्षकले को रिपोर्टमा हेर्ने हो भने अनुदान गइसक्यो तर कृषकहरू आन्दोलनरत हुन्छ। यसमा दुईवटा महत्त्वपूर्ण कुरा छ, एउटा बिचौलियाले बिचमा खाइदिने अनि कृषकसम्म नपुग्ने, अर्को चाहिँ खानेकुरामा भिएटी, त्यसले गर्दा मूल्यवृद्धि चाहिँ एकदम हाई छ।
के छ अब तिहार आउँदैछ, तिहारमा पनि यी यथावत समस्याहरू रहलान्, के भन्न चाहनुहुन्छ तपाईँहरूलाई विश्वास गर्ने जनताहरू अथवा तपाईँहरूले आवाज राख्दाखेरि सुन्ने सरोकारवाला पक्षसँग के हुनसक्छ? यसको चाहिँ सर्ट टर्म सोल्युसन के हुनसक्ला?
आवाज सुन्ने त मलाई त्यस्तो विधि विश्वसनीय लागेन होइन। सुन्ने समय हो कि नसुन्ने समय हो, धेरैचोटि सदनमा प्रश्न पनि उठाइसक्यौँ। तर गर्नुपर्ने कुरा के भन्दाखेरि हरेक वर्ष हाम्रो कति खपत हुन्छ त्यो डेटा त छ सरकारसँग, त्यो खपत अनुसारको कसरी सुनिश्चित गर्ने नम्बर एक। नम्बर दुई, हाम्रो किन्ने मान्छेहरूको पहुँचमा ठ्याक्क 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 पसलहरू हुन्छ, त्यसमा डिस्ट्रिब्युसन च्यानल कसरी मिलाउने त्यसमा चाहिँ अनुगमन गर्नु पर्यो। अनि अर्को यो चाडपर्वको बेलामा आर्टिफिसियल सर्टेज क्रिएट गर्ने पनि हामीले धेरै देखाएको छौँ होइन। अहिलेको बेला चाहिँ नि सशक्त रूपमा बजार अनुगमनमा चाहिँ जानुपर्छ। बजार अनुगमन गएन भने चाहिँ नि अनि आर्टिफिसियल सर्टेज क्रिएट गर्छ, अनि पाएन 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 भन्छ, अनि झन् मूल्य वृद्धि गर्छ। त्यो एकदम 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 जरुरी छ।
जस्तो आखिरीमा नयाँ अथवा चाहिँ जोस जाँगर सहितका युवा संसदहरूलाई संसदमा पठाउँदाखेरि पनि जनताहरूको अवस्थामा चाहिँ खासै केही परिवर्तन नआउने रहेछ है। जस्तो तपाईँहरू त अहिले त धेरै युवा संसदहरू विभिन्न राजनीतिक दलबाट हुनुहुन्छ, तर पनि जुन जनतालाई महसुस गर्ने खालको काम गराउन त नसकिने रहेछ नि, होइन माननीयज्यू?
यस्तो है, यसमा एकदम महत्त्वपूर्ण दुईटा कुरा छ। जनतासँग प्रत्यक्ष सरोकार राख्ने काम स्थानीय सरकारले गर्छ। तपाईँको बाटोको होइन, घर घरमा आउने पानीको, यो कुराहरू जनतालाई बुझाउन महत्त्वपूर्ण छ। नीति नियमकोमा अहिलेसम्म भन्नुपर्दाखेरि जम्मा दुईटा विधेयक पास, एउटा मिटर ब्याजको, एउटा बजेटको, त्योभन्दा अगाडि पास भएको छैन। तर के चाहिँ थाहा भएको छ मलाई लाग्छ, किनभने यो दसैँको बेलामा धेरैजनासँग भेटघाट हुन्छ, कुराकानी हुँदाखेरि बल्ल सदन एउटा सांसद कति पावरफुल छ भनेर चाहिँ थाहा पाइरहेछ। र मलाई मेरो नातागोता मेरो इष्टमित्रले चाहिँ नि के सुझाव दिनुभएको छ भने तपाईँहरू एक दिन गएर यो मालपोतमा उभिदिनु न, त्यहाँ कति व्यथिति हुन्छ त्यो एक दिन भए पनि रोकिन्छ भनेर चाहिँ नि त्यो चाहिँ नि सुझाव पनि आएको छ। त्यो राम्रो सुझाव पनि हो। म गइ चाहिँ रहेको छु, म युजिसी गइरहेको छु, टियु गइरहेको छु होइन, र अरू मैले हेर्ने जुन क्षेत्रहरू छ त्यसमा चाहिँ नि कान्ति अस्पताल गएँ होइन, हेर्न गइरहेको छु, बुझ्न गइरहेको छु। र जति सक्छ यो ब्याचको जुन पावर छ नि त्यो प्रयोग गरेर जनतालाई प्रत्यक्ष रूपमा कति सहयोग हुनसक्छ त्यो चाहिँ ट्राई गरिरहेको छु। तर तपाईँले भन्नुभएको जस्तो प्रत्यक्ष रूपमा जनताको खाने हरेक दिनकोमा चाहिँ नि स्थानीय सरकार सङ्घको सरकारभन्दा धेरै पावरफुल पनि छ। संविधानले दिएको काम पनि स्थानीय सरकारलाई त्यही नै हो। तपाईँको घरमा पानी आएन भनेर वडा अध्यक्षलाई कम्प्लेन गर्नुहुन्छ, मेयरलाई कम्प्लेन गर्नुहुन्छ कि सङ्घीय सांसदलाई कम्प्लेन गर्नुहुन्छ होइन, त्यो फरक छ। त्यसकारण जनतालाई यो बुझाउनु पर्ने चाहिँ नि दिन आइसक्यो। त्यही पुल देखाएर वडा अध्यक्ष, उपमेयर, मेयर, प्रदेशको सांसद, सङ्घको सांसदले जागिर खान पाएन होइन। त्यसकारण हजुरको प्रश्न चाहिँ नि मैले हजुरलाई नै फल्टाएँ होइन। हजुरले बरु नीति नियम होइन, नीति नियम
होइन, तपाईँहरूले त्यही बेचेर अथवा संसदहरूले पुल बनाइदिन्छु, पानी चाहिँ ल्याइदिन्छु, बाटो खनिदिन्छु भनेरै चुनाव जितेको होला नि त अस्ति।
होइन त हजुर, हाम्रो यदि तपाईँले बाचापत्र हेर्नुहुन्छ भने र हामीले अहिले बनाउने बाटो तपाईँको यो अहिलेको बजेटमा के भयो तपाईँले देख्नुभयो होइन, चारवटा निर्वाचन क्षेत्रमा 40% बजेट गयो। अब अर्को निर्वाचन क्षेत्रमा हाम्रो जनप्रतिनिधि प्रत्यक्ष रूपमा भएकोमा एक थोरै पनि बजेट जान नसक्ला, तर हामीले बनाउने भनेको त मान्छेले काम गर्ने होइन नि त, नीतिले काम गर्ने हो। हामी त्यो नीति ठिक छ कि छैन त्यसमा चाहिँ नि सशक्त रूपमा आवाज उठाइरहेछौँ। म तपाईँलाई एउटा उदाहरण पनि दिन्छु। यो जनतासँग प्रत्यक्ष 50 लाख जति हाम्रो वैदेशिक रोजगारमा गएका छन्, यो महत्त्वपूर्ण छ होइन। हुन्डी प्रयोग गर्ने सबैलाई एक वर्ष सजाय र बिगो जफत गर्ने भनेको छ। यसमा हामीले आवाज उठाइरहेछौँ, यसमा संशोधन पनि राखेका छौँ। हुन्डीकोमा पात्र छुट्याउँ, हुन्डी सञ्चालनकर्ता हुन्छ र हुन्डी प्रयोगकर्ता हुन्छ। हुन्डी सञ्चालनकर्ता यही ठुला ठुला नेताहरूको राजनीतिक आरक्षणमा काम गरेर हुन्छन्, उहाँहरूलाई चाहिँ छुने हिम्मत गर्नुहुन्न। तर हुन्डी प्रयोगकर्ता मलेसियाबाट यता कटारबाट सहज रूपमा नेपाल पैसा पठाएर, हुन्डीबाटै पैसा पठाएर त्यो हुन्डीको लिने बुवा आमा उहाँको श्रीमती बच्चालाई समेत 1 वर्षको जेल सजाय तपाईँलाई त्यो स्वीकार्य छ?
नेपाल पैसा ल्याउँदा
त्यो नीतिगत कुरा हो। यसमा चाहिँ नि हामी काम गर्दैछौँ के। र काम गर्ने भनेको मान्छेले काम गर्न थाल्यो भने त तपाईँ फेरि व्यक्तिविशेष हुन जान्छ होइन। हामीले बनाउनु पर्ने र हामीले काम गर्नुपर्ने चाहिँ नीतिमा हो, काम गर्ने नीतिले हो।
यही गतिमा नीति निर्माण गर्दा नेपाली जनताले कति वर्ष कुर्नु पर्ला सुशासनको अनुभूति गर्न?
त्यसकारण हेर्नु, मैले अहिलेसम्म मलाई लाग्छ धेरै संशोधन मैले राखिसकेँ। अहिलेसम्म पास भएको जम्मा दुईवटा संशोधन छ नियमावलीमा। एउटा चाहिँ नि पहिला जनतालाई कुन सांसदले के बुँदामा के दफामा के संशोधन राख्यो पनि थाहा हुँदैन थियो। अहिले धन्न त्यो वेबसाइटमा राख्ने त्यो संशोधन पास भएर त्यो एउटा पास भएको छ भनेपछि तपाईँको जनप्रतिनिधिले तपाईँलाई चाहिँ नि एउटा बाचा गर्ने अनि सदनमा गएर अर्को काम गर्ने जनप्रतिनिधिले तपाईँले ट्याप्प समात्न सक्ने एउटा बाटो बनिएको छ।
प्रचलनले गर्दा। हजुर,
अनि अर्को सबै कुरा अनलाइन राख्ने होइन, जनतासँग प्रत्यक्ष रूपमा लिन सक्ने उहाँको विचारहरू, त्यो दुईवटा पास भएको छ। तर अहिलेको हेर्दाखेरि अङ्कगणितको हिसाबबाट हाम्रो धेरैवटा संशोधनहरू फेल गरेका छन्। तपाईँले देख्नु पनि भएको होला, यो राष्ट्रघाती एउटा कानुन, धेरैवटा कानुन त्यस्तो आएको छ, तर एउटा एकदम बोल्नै पर्ने कानुन चाहिँ नि यो त बुँदा 64, जसमा विरोधको प्रस्ताव पनि राखेका थियौँ। त्यसमा जसले जे गर्दाखेरि पनि यो राजनीतिक आवरण लगाइदिएर जसलाई पनि मुद्दा चलेको समेत सरकारवादी भई चलाएको मुद्दा पनि फिर्ता लिन सक्ने थियो होइन। त्यो पनि हामीले जनतालाई खबरदारी गऱ्यौँ, तर अङ्कगणितको हिसाबबाट त्यो पनि फेल गरायो। त्यसकारण हामीले भन्दा पनि जनताले नै अब केही छैन सुमनाजी, चिन्ता नगर्नु, मिसन 84 हो भनेर भन्न थालेका छन्। र त्यसकारण म चाहिँ के भन्छु भन्दाखेरि हामीले प्रयास गर्ने हो र अहिलेको प्रयासबाट 3-4वटा कुरा चाहिँ नि एकदम क्लियर भएको छ। एउटा सांसदले गर्नुपर्ने काम के हो र कस्तो कस्तो नियम कानुन बन्दैछ र जुन यो व्हिप छ भनेर जे कुरा पनि पास गरिदिने जुन चलन छ त्यो चाहिँ नि जनताले बुझ्न थालेका छन्। त्यो चाहिँ एकदम महत्त्वपूर्ण बुझायो नीतिगत रूपमा हेर्दाखेरि।
हस् त, धेरै धेरै धन्यवाद र शुभ दीपावलीको अग्रिम शुभकामना तपाईँहरूलाई।
तिहारको तपाईँलाई पनि धेरै शुभकामना।
हस् त।
हजुर।
सरकारले ब्याङ्किङ कसुर सम्बन्धी विधेयक चाहिँ टेबल गरिरहेछ संसदमा, एमालेको यसप्रति चाहिँ धारणा के हो?
अब अहिले भर्खरै चाहिँ ब्याङ्किङ कसुरसँग सम्बन्धित अब टेबल गरेको छ, त्यसको विस्तृत हामी अध्ययन पनि गरौँ होइन। गरिसके पछाडि हामी यसको सैद्धान्तिक छलफलमा हामीले आफ्नो दृष्टिकोणहरू स्पष्ट रूपमा राख्छौँ। मलाई लाग्दछ पहिला यसबारेमा हामीले अध्ययन गरिसके पछाडि आफ्नो दृष्टिकोण बाहिर राखौँला।
हिजो काङ्ग्रेसको चियापान कार्यक्रममा पार्टी कार्यालयमा विभिन्न दृश्यहरू देख्न पाइयो। त्यहाँ केपी शर्मा ओली र देउवा, शेरबहादुर देउवाको बिचमा हाँसो ठट्टा पनि देखियो र यो गठबन्धन मजबुत बनाउने भन्ने किसिमका गठबन्धनका नेताहरूको अभिव्यक्ति पनि देखियो। यसलाई चाहिँ कसरी हेर्नुपर्छ त्यो चियापान कार्यक्रम र नेपालको वर्तमान राजनीतिलाई?
होइन, चियापान त नेपाली कङ्ग्रेसले, नेकपा एमाले लगायतका राजनीतिक पार्टीहरूले चाहिँ अब विजयदशमी, दीपावली लगायतका चाडपर्वहरूको अवसरमा आयोजना गर्ने विगतदेखिकै परम्परा हो, केही नयाँ कुरा केही पनि भएन। तर मुख्य कुरा के हो भने अहिलेको गठबन्धन जहिलेसम्म रहन्छ राष्ट्रले त्यति नै दुःख पाउँछ। देश अरू बर्बादीको बाटोमा जाँदैछ। देश वास्तवमा अर्थतन्त्र धराशायी मात्रै होइन, अब एक प्रकारले मुलुकमा मन्दीको स्थिति आइसकेको छ र हामी आर्थिक रूपले अब असफल राष्ट्र हुने जोखिममा हामी छौँ। त्यस कारणले गर्दा छिटोभन्दा यो गठबन्धन भत्किनुपर्छ, नयाँ कोर्सबाट नेपाली राजनीति अगाडि बढ्नुपर्छ। यदि नयाँ कोर्सबाट हामीले नेपाली राजनीतिलाई अगाडि बढाउन सकेनौँ भनेदेखि देश अरू बर्बादी हुनेवाला छ, देश असफल राष्ट्र बन्दैछ र आज देशमा जो खालको अवस्था छ, अर्थतन्त्र जुन प्रकारले चाहिँ काली लाग्दो स्थितिमा पुगेको छ, उद्योग व्यापार बन्द, व्यापार सारा चाहिँ बन्द हुने स्थिति सिर्जना भइसक्यो। नेपाली युवाहरू नेपालभित्र सम्भावना नदेखेर सारा विदेशी नै लहरको बढेको बढै छ होइन, देख्नु भएको छ। विकास निर्माणको काम प्राय ठप्प अवस्थामा छ। राष्ट्र ब्याङ्कमा चाहिँ 5.5 खरबभन्दा बढी लगानी योग्य पुँजी थुप्रिया छ, बजारमा पैसा छैन, सारा मान्छे एकदमै चरम निराशामा पुगेको स्थिति छ। र साँच्चै भन्नुहुन्छ भने यो गठबन्धन छिटोभन्दा छिटो भत्किएन भने देश अरू ओह्रालो लाग्नेवाला छ, मुलुकमा चरम निराशा फैलिनेवाला छ र देशमा अर्को किसिमको यसले चाहिँ नि समस्या सिर्जना गर्न सक्ने मैले जोखिम देखेको छु। त्यस कारणले यो छिटोभन्दा छिटो यो गठबन्धन भत्कियोस् भन्ने हामीले चाहनुपर्छ।
तपाईँहरूले यो भनिरहँदा विशेष गरी गठबन्धनका नेताहरूले चाहिँ यो गठबन्धन टुट्दैन भनिरहनु भएको छ र तपाईँहरूले कोशी प्रदेशबाट चाहिँ यो गठबन्धन टुटाउन सकिन्छ कि भनेर त्यो घटनाक्रमले चाहिँ केही हौसिनु भएको थियो, त्यो हौसिन मात्रै भयो होइन?
होइन, हामीले केन्द्रको गठबन्धन चाहिँ भत्काउने त्यो उद्देश्य राखेर चाहिँ हामीले कोशीमा जे खालका गतिविधिहरू भए त्यो यो सङ्घीय सरकारको जुन गठबन्धन छन् यो गठबन्धन भत्काउने उद्देश्य राखेर हामीले गरेका होइन, त्यहाँको आवश्यकताले गरेको। अहिले मुलुकमा यति ठुलो आर्थिक चाहिँ सङ्कट छ, यस्तो परिस्थितिमा हामी चाहिँ मध्यावधिको निर्वाचनमा जाने कुराले त्यहाँ कोशीका जनताहरूमा अरू चरम निराशा ल्याउने भयो। नेपाली राजनीतिप्रति अर्को किसिमको वितृष्णा आम जनतामा फैलिने जोखिम देख्यौँ। त्यस कारणले गर्दाखेरि विकल्प भएसम्म जुनसुकै विकल्पमा गएर भए पनि संसदलाई बचाएर राखौँ भन्ने उद्देश्यले हामीले त्यो गरे हो होइन। त्यस कारणले गर्दाखेरि यसमा अरू कुनै राजनीतिक दाउपेचसँग हाम्रो यसको लेनदेन छैन, त्यो उद्देश्य राखेर हामीले गरे पनि होइन।
जस्तो प्रधानमन्त्री प्रचण्ड र तपाईँहरूका श्रद्धेय अध्यक्षबीच चाहिँ लामो समयदेखि वार्ता भइरहेको छ, फेरि पनि कम्युनिस्ट एकता चाहिँ बिउताउनुपर्छ भन्ने छ, के छ यो अवस्था, के छ अहिले?
नेकपा माओवादी केन्द्र आजको दिनमा कम्युनिस्ट पार्टीको न उसँग विचार छ, न चिन्तन छ, न व्यवहार छ, न केही छ, केही पनि छैन। त्यस कारणले गर्दा माओवादीसँग अब कुनै कार्यगत एकता, कुनै तपाईँको मोर्चाबन्दी आदि इत्यादि केही पनि सम्भावना छैन। आज नेकपा माओवादी हिजो बन्दुक बोक्दा के उद्देश्य बोकेर लिएर बोकेको थियो, के उद्देश्य बोकेर बन्दुक बोकाएको थियो। आज माओवादीकै नेताहरू, माओवादीकै परिवारका सदस्यहरू सारा तस्करीदेखि अनेक कुरामा तिनी मान्छे संलग्न भएर अगाडि बढिरहेछन् होइन। देशमा यत्रो भ्रष्टाचार मौलाएको मौलाइ छ होइन, यत्रो बिचौलियाहरूको हाबी भएको छ। देशमा यस्तो खालको एउटा दुरावस्था देशमा ल्याउने त्यसको मूल नेतृत्व को हो? आज नेकपा माओवादीको नेतृत्व हो कि होइन? उहाँहरूको नेतृत्वमा सरकार छ कि छैन? अनि उहाँहरूलाई अहिले पनि वामपन्थी भनेर अँगालोवाला हिँड्न सक्ने स्थिति छैन, हामी हेर्दैनौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर धोबा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो झन् हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइनचोकमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।